खोइ नाच नचाउ न सर्प, सर्प नाचेन त नि। हँ? नमस्कार है, तपाईँले मेरो हातमा चाहिँ देखिराख्नु भएको छ, यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा र गाउँघरमा चाहिँ नाग भनेर यसलाई पूजा गरिन्छ। र उहाँले चाहिँ यो सर्पलाई चाहिँ डुलाएर एक खालको उहाँले चाहिँ आफ्नो पेट पाल्नको लागि, परिवार पाल्नको लागि होइन, उहाँले त्यसरी गरेर हिँड्नुहुन्छ भने कति ठाउँमा चाहिँ दमकमा, हिजो अस्ति भर्खरै दमकमा चाहिँ मैले भेटाएको पनि छु लाइभ। यो सर्पले चाहिँ टोक्यो भने चाहिँ तपाईँहरू हस्पिटल जानु पर्दैन, यो जडीबुटी यो चाहिँ तपाईँले राख्नुभयो भने, यसले खानुभयो भने चाहिँ तपाईँहरू हस्पिटल जानु पर्दैन भनेर भन्नुहुन्छ। तर उहाँहरूको चाहिँ त्यो एक खालको भ्रम, एक खालको गलत हो। उहाँहरूलाई त थाहा छ त्यसले मान्छे बच्दैन, त्यसले चाहिँ सर्प घरमा आउँछ भन्ने थाहा छ, तर पनि उहाँहरूले चाहिँ एक खालको चाहिँ मान्छेलाई होइन अन्धविश्वास फैलाइरहेको हुन्छ। र त्यहाँनिर चाहिँ एउटा सर्पको मडी भनेर, सर्पको मडी कहीँ पनि पाउँदैन र हुँदैन पनि। हामीले सिरियलतिर फिल्मतिर देख्न सक्छौँ, त्यो एउटा बनावटी मडी हो र सर्पको मडी कहीँ पनि पाउँदैन। धेरै मान्छेहरूले मैले देख्ने गर्छु, दुईटा सर्प जोडिरहेको बेला चाहिँ लगेर त्यो कपडाहरू के के फाल्नुहुन्छ, त्यो गर्दाखेरि मडी आउँछ भन्नुहुन्छ, त्यो पनि गलत हो। र विषालु सर्प त्यहाँ देखाएर चाहिँ उहाँहरूले चाहिँ मडी भनेर एउटा सानो काठको टुक्रा या ढुङ्गाको टुक्रालाई चाहिँ हजारौँ रुपियाँमा, 80,000मा बेच्नु भएको थियो मेरै आँखा अगाडि। र मैले चाहिँ त्यहाँ पुग्दाखेरि उहाँहरूले चाहिँ म सर्प उद्धारकर्ता हो भनेर भनिसके पछाडि चाहिँ उहाँहरूले पैसा फिर्ता दिनुभयो र त्यो मडी पनि उहाँहरूले लिनुभयो। यहाँ तपाईँलाई थोरै देखाउन चाहन्छु म, यसको टाउकोमा चाहिँ घाउ पनि छ दाजु, हेर्नु त, टाउकोमा घाउ छ।
ए घाउ छ साँच्ची? किन घाउ साँच्ची त्यो?
यो चाहिँ के हुन्छ भने यिनीहरूले समाउँछ, लट्ठीले थिचेर यताउता गरेर समाउँछ, समाइसके पछाडि ब्लेडले यसको टाउकोमा चिर्छ, चिरेर चाहिँ तपाईँको एउटा सानो ढुङ्गा काठको टुक्राहरू केही तपाईँको कलर गरेर हालिदिन्छ।
चिर्छ। त्यो
हालेपछि तपाईँको एक महिनादेखि 15, 20, 30, 20 दिनसम्म राखेपछि चाहिँ रिकभर हुन्छ, निको हुन्छ, घाउ निको हुन्छ।
घाउ निको भएर पुरिन्छ।
अनि हजुर निको भएपछि ढुङ्गा त त्यहीँ रह्यो। अनि त्यहाँदेखि उनीहरूले चाहिँ यस्तै धेरै मान्छेको बिचमा गएर सर्पको मडी तपाईँहरूलाई म दिन्छु भनेर, अब तपाईँलाई नै यहाँ चाहिँ अहिले यो घाउ निको भइसकेपछि निकालेर दिएपछि रात त चाहिँ मडी नै भएन, कति मान्छेहरूलाई विश्वास हुन्छ।
विश्वास लाग्यो।
तर उहाँहरूले चाहिँ हजारौँ रुपियाँमा, लाखौँ रुपियाँमा बेच्नुहुन्छ।
त्यो घाउ छ, टाउकोमा घाउ छ।